दर्शकवृन्द नमस्कार, म सिरानचोक गाउँपालिका वडा नम्बर 6 को यो पातले गाँफु जाने सडकमा छु र यो भिरको पखेरामा बसेर मैले यो भिडियो कैद गरिराखेको छु। आज म नाम्रुंग देवीको दर्शन गर्न जाँदैछु। तपाईहरूले देख्नुभएको यो बस्ती टोल, यो पातले गाउँ, त्यो पारी देख्नुभएको तपाईहरूले साथमा नाम्रुंग देवता पनि अवस्थित छ। आज प्राय गरी सबै भक्तालुजनहरू थाहा भएसम्म यो नाम्रुंग देवीको दर्शन गर्न आउँदैछ। यो नाम्रुंग देवीको विशेष यसको महत्त्व छ। मनले आँटेको कुराहरू तपाईलाई पुगेको छैन भने इच्छा कामनाहरू पुरा गरिदिने र टाढा टाढाबाट भक्तालुजनहरू आउने र दर्शन गर्ने, आफ्नो अपुरो कामहरू पुरा गरिदिनुहोस् देवता देवी माता भनेर दर्शन गरिसकेपछि नाम्रुंग देवीको भाकल गरेर आउनेहरूको इच्छा कामनाहरू पुरा हुने भएको हुँदा टाढा टाढाबाट आएर यो नाम्रुंग देवीको दर्शन गर्ने गर्दछ। पूर्ण रूपमा जानकारी नभए पनि के आंशिक रूपमा जानकारी भए अनुसार नाम्रुंग देवीको दुईवटी छोरीहरू कालिका माई र अन्नपूर्ण देवी भएको र नाम्रुंग देवीले दुईवटी छोरीहरूलाई काखी च्यापेर दरौदी नदी तरेर जाने क्रममा दरौदी नदी तर्न नसक्दा पालुङटार नगरपालिकामा अवस्थित एउटा अन्नपूर्ण धार्मिक स्थल छ, त्यहाँ छोडेको र कालिका माईलाई भने गोरखनाथले कालिकालाई दरौदी नदी तारेर गोर्खा पुर्याएको भन्ने किंवदन्ती छ। दर्शकवृन्द, यति बेला म सिरानचोक गाउँपालिका वडा नम्बर 6 नाम्रुंग देवी मन्दिरको परिसरमा छु र एकदमै भिडभाड चलिरहेको छ। धेरै भक्तालुजनहरूको आगमन भएको छ र यो नाम्रुंग देवीको दर्शन गरिरहेको छ। भाकल हुनेहरूले पूजा गरिरहेको छ।
नमस्कार, मेरो नाम चाहिँ आरती गुरुङ।
कसको नानी लिएको, आफ्नै हो कि?
होइन, यहाँ त एकजना दाइको लिएको कस्तो राम्रो रहेछ।
भाकल पनि थियो कि?
हजुर, त्यही आफ्नो मनको इच्छाहरू पुरा होस् भनेर।
मनको इच्छाहरू चाहिँ के थियो?
अब त्यही हो, अब सरकारी जागिर खान पाए हुन्थ्यो जस्तो लाग्छ मनमा चाहिँ।
ए गुड जब।
स्कुलमा चाहिँ एकाउन्टेन्ट हो अहिले चाहिँ, अब त्यसमै नै अब थाहै हुन पाएदेखि हुन्थ्यो भन्ने आश छ।
ए स्कुलमा अहिले अस्थायी रूपमा एकाउन्टको जागिर गरिरहेको छ होइन?
अब त्यही काम गरिरहेको छु।
स्थायी कर्मचारी हुन पाए हुन्थ्यो भन्ने भाकल, आफ्नो भाकल पुरा गर्न आएको, आफ्नो चाहना।
हजुर, त्यही हो। अनि नेपालमा के गर्नु पायो भने त अब विदेश जान पर्दैन भन्ने लाग्छ मलाई चाहिँ।
ल ल ल, तिम्रो कामना पुरा होस्। ए के गर्न आउनु भएको थियो
नमस्ते हजुर। दर्शन गर्न।
दर्शन? अब नाम्रुंग देवीमा भाकल थियो कि आफ्नो पर्सनल भाकल थियो कि घरको?
घरको भएको।
घरको के रहेछ भाकल?
त्यही भैँसीको लागि।
ए भैँसी पशुहरू चाहिँ स्वस्थ रहने होइन, दुख बिमार नहोस् भनेर चाहिँ भाकल राखेको रहेछ अनि पूजा गर्न। अनि आफ्नो चाहिँ यहाँ चाहिँ भाकल छैन यस्तो दर्शन गर्ने केही
त्यही मनको इच्छा पुरा होस् भनेर।
मनको इच्छा? अब अहिले कति पढ्दैछौ?
अहिले 12को एक्जाम दिइरहेको छु।
12को एक्जाम। अनि 12को एक्जाम दिइसकेपछि अब जागिर खाने तर्खरमा हो कि के गर्ने?
अब त्यही जागिर खाने तर्फबाट।
ए जागिर खाने, सरकारी जागिर खान मन लागेको छ कि प्राइभेट?
सरकारी नै।
सरकारी जागिर खाने। ल, त्यो इच्छा पनि पुरा होस् भनेर चाहिँ आज यो नाम्रुको दर्शन गर्न आएको। ल, तिम्रो यो कामना पनि पुरा हुनेछ। हस्, बेस्ट अफ लक। ल मनिका, तिमी के गर्न आएको नि?
नमस्कार, मेरो नाम मनिका गुरुङ। म यहाँ दर्शन गर्न आएको।
अनि मनको कामना पुरा होस् है भनेर आएको हो।
मनोकामना पुरा होस् भनेर। हजुर,
अनि अहिले कति पढ्दैछौ?
मैले 12को एक्जाम दिएको।
कतिको?
12को।
ए 12को एक्जाम दिएर आएको। कस्तो गरेको छ एक्जाम?
एक्जाम राम्रै छ।
राम्रै गरेको छ। अनि भाकल थियो नाम्रुंग देवीको
भर्खर त्यस्तो चाहिँ थिएन, म त त्यतिकै दर्शनको लागि।
दर्शनको लागि, आफ्नो इच्छा पुरा होस् भनेर। अनि के छ त इच्छा भविष्यको आफ्नो चाहनाहरू?
अब चाहना एक्जाम चाहना के हुन्छ त्यो मनोकामना माग्नको लागि मात्रै आएको।
अब राम्रो पढाइ गर्ने अनि सरकारी जागिर खाने चाहना, नेपालमै बस्ने विदेशमा जाने भन्ने हुन्छ नि त, के छ त?
अब नेपालमै बस्ने।
सरकारी जागिर खाने चाहना छ। ल बेस्ट अफ लक है, तिम्रो इच्छा पनि कामना पनि पुरा होस्। नानी नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ अनिला गुरुङ।
ए अनि नानीको चाहिँ भाकल थियो कि यतिकै?
त्यतिकै पूजा गर्नु।
ए पूजा गर्न आउनुभएको? ए आफ्नो इच्छाहरू के थियो कि?
इच्छा के हुने?
कति पढ्दैछौ अहिले?
अहिले 12को एक्जाम थियो।
12को एक्जाम दिएर हो? ए कस्तो भएको छ?
के पास? हजुर ठिकै।
ए 12को चाहिँ अहिले एक्जाम दिएर आएको, अब पास भइदियोस् भनेर यहाँ चाहिँ दर्शन गर्न आयो।
हजुर। हजुर।
ल नानीको इच्छा पनि पुरा हुन्छ है। ल
नमस्ते, मेरो नाम त्रिनिका गुरुङ।
अनि नानी चाहिँ के चाहना थियो अनि के दर्शन गर्ने भाकल लिएर आउनुभयो कि दर्शन मात्रै हो?
नै दर्शन मात्र।
अनि आफ्नो चाहनाहरू के छ त अब दर्शन गरिसकेपछि? केही त यो नाब्रु देवीलाई केही त माग्यो होला नि त।
हजुर, अहिले म क्लास 10मा पढ्दैछु अनि यसपालि एससी दिने। एससीमा अब स्कुलमा विद्यालयमा त निरन्तर रूपमा गइरहेकी नै छु। स्कुलमा साथसाथै घरमा पनि पढाइ गरेर अब एससीमा राम्रो ग्रेड लिएर आएर स्कुलको नाम राख्न चाहन्छु।
Very good girl. अहिले 10 कक्षाको कुन चाहिँ पोजिसनमा छ?
फर्स्टमै हो।
फर्स्ट गर्ल हो?
हजुर।
Very good job. ल अब नानीको इच्छा पनि पुरा हुन्छ, कामना पनि पुरा हुन्छ, राम्ररी पढ्नु। अब एउटा फलामको बार उक्लिनु छ, पार गर्नु छ है, राम्रोसँग पढ्नु।
हजुर।
यो नाब्रु देवीको दर्शन गरिसकेपछि पक्कै पनि आफ्नो कामना पुरा हुनेछ। ल बेस्ट अफ लक है।
हस्।
ल धन्यवाद।
मोहनबहादुर बानिया, सिरानचोक गाउँपालिका वार्ड नम्बर 6, मुसेवाला भन्ने तल बस्छु म।
हजुर हजुर हजुर
यहाँको हाम्रो बुझेअनुसार जानेअनुसार परम्परा अनुसार चाहिँ बुवा बाजे हजुरबाबाले चाहिँ यहाँ चाहिँ मानिआएको देवी देवता यहाँ आएर दर्शन गरिसकेपछि उहाँले इच्छा मनले आँटेको कुरा चाहिँ पुरा गर्नुहुन्छ भन्ने चाहिँ हामीले परम्परादेखि बुझिआएको कुरा हो र त्यसै कारणबाट यहाँ हामी भगवान्को दर्शन गर्न आएका हौँ।
हजुर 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 हजुर। भाकल लिएर आउनु भएको थियो कि? ए हजुर।
भाकल कोही निम्पन लिएर आएको छन्, त्यो तरिकाले आएका छन्।
ए हजुर हजुर।
त्यही अनुसारले चाहिँ यहाँ चाहिँ मनोकामना इच्छा हुन्छ भन्ने तरिकाले मागेको कुरा वर दिनुहुन्छ भगवतीले भन्ने तरिकाले आएको हौँ।
ए नाब्रु देवीले चाहिँ नाब्रु देवीको दर्शन गरिसकेपछि मनोकामना चाहिँ पुरा हुन्छ भन्ने चाहिँ किंवदन्ती छ।
हजुर हजुर हजुर
अनि अब यो मन्दिर परिसरमा आज भिडभाड पनि चलिरहेको छ होइन?
हजुर
यहाँ अलिकति पानीको अभाव जस्तो देखेको छु मैले होइन?
हजुर।
यो ठाउँमा अलिकति सुधार गर्नुपर्ने चिजहरू चाहिँ के के देख्नु भएको छ हजुरले?
सुधार गर्नुपर्ने चिज चाहिँ म चाहिँ यहाँ चाहिँ पानीको कमजोरी छ, मन्दिरको बसोबासोको लागि पनि अलिकति यात्रुहरूको लागि पनि अलिकति असुरक्षित भन्नुको पानीहरू वर्षाहरू आएमा बस्ने ठाउँको त्यति उ पनि छैन।
हजुर, भक्तालुजनहरूको लागि। हजुर हजुर हजुर।
त्यस कारणबाट यसको लागि चाहिँ सुधारै गर्नुपर्ने बुझिन्छ।
ए यहाँ अलिकति तपाईँको भक्तालुजनहरू दर्शन गरेर बस्ने ठाउँ जस्तै ठाँटी जस्तो, पाटी पौवा जस्तो, अनि ठाउँ ठाउँमा धारा पानी होइन, पिउने पानीको धारा, ठाउँ ठाउँमा पिउने पानीको धाराको व्यवस्था अलिकति यो भक्तालुजनहरू दर्शन गर्न आइसकेपछि केही न केही अलिकति व्यवस्था भइदिएदेखि चाहिँ सबैलाई सुविधा हुन्छ।
हजुर हजुर पार्टी हजुर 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 धेरै सहज हुन्छ।
हामी आदिन त यहाँ बसेकै छैन कि। ल ल ल ल
कहाँबाट आउनुभयो हजुरहरू?
हामी
ए हजुरहरू आइपलबाट आउनुभएको? ए कुन ठाउँबाट होला? ए पालिङटारबाट आउनुभयो तपाईँहरू?
जलजले पाचन।
अब जलजले कतिजना आउनु भएको छ हजुरहरू?
हामी 22-23 जना
22-23 जना। तपाईँहरू गाडी रिजर्भ गरेर आउनुभएको जिप?
गाडी रिजर्भ गरेर
ए
पानीको अभाव रहेछ।
पानीको अभाव रहेछ। अरू अरू हजुर यो अब तपाईँहरूले भन्नुहोस् न के के को अभाव, के के गाह्रो रहेछ तपाईँहरूलाई यहाँ नाब्रु देवी दर्शन गर्न आउँदा? पहिलो कुरो पानीको अभाव। हजुर,
पहिला बाटो
बाटो नराम्रो रहेछ। अर्को टोयलेटको सुविधा पाउनुभयो हजुरहरूले? टोयलेट पनि छैन होइन?
हजुर।
पालुङटारबाट चित्रेपुरसम्म सजिलै आउनुभयो, त्यहाँबाट कस्तो महसुस भयो तपाईँहरूलाई त?
हजुर। सडक त हेर्नु एकदम गाह्रो अवस्था रहेछ, आउनै नसक्ने एकदम।
चित्रे पोखरीबाट नाब्रु देवीसम्म आउँदाखेरि गाह्रो छ।
हजुर, एकदम गाह्रो, एकदम डर लागि आयौँ हामी।
हजुर।
अब हजुर, अब वर्षको एकचोटि आउने, यति राम्रो ठाउँमा रहेछ मन्दिर, यति रमाइलो रहेछ, त्यही बाटोको अवस्था गाह्रो, अनि टोयलेटहरूको व्यवस्था रहेनछ, पानी चाहिँ तल जानुपर्ने चाहिँ स्कुलको तल
जीपमा आउनु भएको? हजुर हजुर। टोयलेट, हजुर, पानीको व्यवस्था र टोयलेटको व्यवस्था पनि रहेनछ।
छैन।
छैन।
मेरो नाम कल्पना अधिकारी, पालुङटार नगरपालिका वडा नम्बर 3 डुम्रे डाँडा हो हाम्रो घर।
हजुर,
हामी त्यहाँदेखि आएको है।
पालुङटारबाट आउनुभएको तपाईँहरू?
हजुर, बाटो पनि बेसरी गाह्रो रहेछ, फेरि यहाँ पानीको धारा पनि रहेनछ, सार्वजनिक टोयलेट नि रहेनछ, अलि गाह्रै भयो यति है।
हजुर हजुर हजुर। यहाँ दर्शन, नाम्रुक देवीको दर्शन त गर्नुभयो तपाईँहरूले।
गरियो दर्शन त।
जुन दर्शन गरिसकेपछि तपाईँहरूले बस्नलाई अनि खानाको लागि पानीको अभाव खड्क्यो यहाँ।
हजुर, पानीको अभाव अनि अब के अरे टोयलेटको अभाव,
हजुर, अरू केही छ कि यहाँ समस्या त्यस्तो?
अरू खासै त्यस्तो केही छैन।
बाटोको चाहिँ,
ठिकै छ। बाटो त अब
बाटो नै अप्ठ्यारै हो।
बाटो पनि सुधार गर्नु, चित्रे पोखरीबाट चाहिँ
बाटो पनि सुधार गर्नुपर्छ। चित्रे पोखरीदेखि यता बाटो नै अब त्यो ड्राइभरले नि आफ्नै ज्यान माया मारेर आउनुपर्ने ठाउँ रहेछ अनि।
ए अलिकति सुधार गर्नु, बाटोलाई सुधार गर्नुपर्ने, अनि टोयलेटको व्यवस्था हुनुपर्ने,
हजुर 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 हजुर,
पानीको धारा।
अनि पानीको धारा हुनुपर्ने, अनि यो जो भक्तालुजनहरू चाहिँ बस्ने पाटी पौवा हुनुपर्ने, होइन?
पानीको। हजुर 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 हजुर
यी चारवटा चिजको अभावै छ।
हजुर हजुर
टाढाटाढाबाट आएर पनि तपाईँहरूले चाहिँ ती सुविधाहरू चाहिँ पाउनु भएन यहाँ, होइन?
हजुर हजुर, अरू केही छैन।
अरू केही छ भन्न?
त्यस्तो केही नै छैन।
समस्या यी चारवटा।
हजुर हजुर।
नाम्रुक देवीको दर्शन गर्न आउने भक्तालुजनहरूको गुनासो त यहाँले सुनिहाल्नुभयो। पहिलो कुरो छ चित्रे पोखरीदेखि पातले नाम्रुक गाँखुसम्मको जुन सडक खण्ड एकदमै जीर्ण, अप्ठ्यारो, कठिन भएको उहाँहरूको गुनासो छ भने, दोस्रो भक्तालुजनहरू आएर मन्दिर परिसरमा बस्नको लागि पाटी पौवाको व्यवस्था नभएको उहाँहरूको गुनासो छ। तेस्रो कुरो भक्तालुजनहरूले शौचालय नभएको गुनासो गर्नुभएको छ भने चौथो गुनासो पानीको अभाव।